दर्शकवृन्द नमस्ते, दृश्य टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतसँग समसामयिक राजनीतिको बारेमा चर्चा गर्दैछौँ। प्रमुख प्रतिपक्षी दलको भूमिका, कोरोना भाइरसको असर र अर्थतन्त्रमा परेको प्रभाव पनि यो चर्चाको विषय हुनेछ। म यो कुराकानीको लागि नेता डाक्टर महतलाई हार्दिक स्वागत गर्छु। डाक्टर साहब, अहिलेको दिनचर्या कस्तो छ डाक्टर साहबको?
अहिलेको दिनचर्या त्यो नर्मल समयमा जति चाहिँ नि अब हुन्थ्यो त्यस्तो छैन। अहिले चाहिँ एकदमै रेस्ट्रिक्टेड छ, गतिविधिहरू चाहिँ नि अत्यन्त सीमित छन्। बाहिर आवागमन पनि चाहिँ नि एकदमै रोकिएको छ। धेरै समय घरमै बसिन्छ। जसरी चाहिँ नि साथीभाइहरूको भेटघाट हुन्थ्यो, कार्यकर्ताहरूको भेटघाट हुन्थ्यो, जो भिडभाड पहिला हुन्थ्यो त्योभन्दा चाहिँ त्यति छैन अहिले।
एकजना सक्रिय नेताको लागि यस्तो समय कस्तो अनुभव हुँदछ डाक्टर साहब?
निष्क्रिय हुन बाध्य भएको छ। धेरै निष्क्रिय भएपछि शारीरिक रूपमा पनि त्यति फुर्तिलो देखिँदैन, धेरै अल्छी लाग्छ, हाई हाई आइराखेका हुन्छ। यो कोरोना सङ्क्रमणले गर्दाखेरि चाहिँ नि आर्थिक क्षति पनि भएको छ, सामाजिक गतिविधिहरू पनि चाहिँ अत्यन्त रोकिएको छ। अब सबैलाई अनुभव, यो अनुभव चाहिँ नि सबैले भोगिराखेकै छ।
डाक्टर साहबको पार्टी नेपाली कांग्रेसको हालखबर के छ?
नेपाली कांग्रेसको हालखबर पनि अहिले के भने चाहिँ नि हामीले प्रतिपक्षी दलले जसरी सशक्त रूपमा चाहिँ नि काम गर्नु पर्थ्यो, एउटा कारण के भने यो सङ्क्रमणको कारणले गर्दाखेरि पनि चाहिँ नि यो प्रतिपक्षी दलले चाहिँ नि भूमिका निभाउन सकेको छैन। हामी चाहिँ नि अब आवाज त उठिराखेका छ, जस्तो चाहिँ नि भेटघाट हुँदाखेरि अथवा पत्रकारहरूसँग भेटघाट हुँदाखेरि कहीँ कहीँ बोल्ने, वक्तव्य शब्द निकाल्ने, सामाजिक सञ्जालबाट चाहिँ नि गर्ने, यी सब कामहरू त यताकता भएका छन्। संसद पनि चलिराखेका छैन। त्यसले गर्दाखेरि संसदमा प्रतिपक्षको भूमिका जसरी सशक्त रूपमा चाहिँ निभाउनु पर्ने आवश्यकता थियो त्यो निभाउन सक्ने अवस्था पनि छैन। काङ्ग्रेसले चाहिँ नि प्रतिपक्षी दलले लिन सकेन भनेर चाहिँ नि आवाज पनि आइराखेको कारणले चाहिँ नि हामीले भर्खरै चाहिँ एउटा पार्टीको चाहिँ एउटा अनौपचारिक चाहिँ नि एउटा बैठक गरेर एउटा सहमति गरेको छौँ के भने अब आगामी 29 गते चाहिँ नि एउटा विरोध सभा देशभरि सरकारका गतिविधिहरूका चाहिँ विरोध चाहिँ नि विपक्षमा चाहिँ नि एउटा विरोध सभा देशभरि चाहिँ नि एउटा चाहिँ नि सञ्चालन गर्ने भन्ने चाहिँ नि निर्णय पनि अब गरेका छौँ।
त यो बिचमा डाक्टर साहब, यो कांग्रेसको प्रभावकारिता कमजोर भयो भनेर भन्नुभयो यहाँले, प्रमुख प्रतिपक्षी दलको रूपमा अथवा एउटा सङ्गठनको रूपमा। अब यसको दोष कोरोनालाई मात्रै दिएर पुग्छ कि नेतृत्वको सक्रियता कमी भएको हो कि?
एउटा पक्ष चाहिँ नि कोरोना हो, तर कोरोना मात्रै यसको लागि जिम्मेवार होइन। हामीले जति सशक्त रूपमा भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका खेलिएको छैन। हिजो संसद चलिरहँदा पनि, कोरोना नहुँदा पनि चाहिँ नि जुन सशक्त रूपमा चाहिँ नि प्रतिपक्षको भूमिका खेलिनु पर्थ्यो त्यो भएन। अब अलि यो प्रतिपक्षको भूमिका चाहिँ नि अब अलिकति राम्रोसँग चलाउनु पर्यो भनेर चाहिँ नि एउटा हामीले एउटा सहमति पनि निर्माण गरेका छौँ, निर्णय गरेका छौँ।
यो हजुर नेतृत्वको कमजोरी हो कि नेतृत्वमा त्यो सङ्गठनलाई अझ सशक्त बनाउने रुचि नभएको हो कि के देख्नुहुन्छ डाक्टर साहब?
होइन, नेतृत्वको कमी कमजोरी पनि छ, व्यवस्थापकीय कमी कमजोरी पनि छन्, यसबारेमा आवाजहरू उठिराखेका पनि छन्। अब अहिले नेपाली कांग्रेसको चाहिँ नि अहिले चाहिँ नि मूल एजेन्डा भनेको महाधिवेशन चाँडो सम्पन्न गर्ने हो। आन्तरिक चाहिँ नि पनि हाम्रो व्यवस्थापकीय धेरै कमी कमजोरीहरू छन्। त्यसकारण महाधिवेशन पनि निष्पक्ष ढङ्गबाट गर्नुपर्छ, विधान अनुरूप हुनुपर्छ। कतिपय गतिविधिहरू विधान विपरीत गतिविधि भएका छन्, निष्पक्ष ढङ्गले नहुने खालका चाहिँ नि गतिविधिहरू चाहिँ नि पार्टीको नेतृत्वबाट भएको छ भनेर हामीले धेरै आवाज पनि उठाइराखेका छौँ।
वर्तमान सभापति शेरबहादुर देउवाजीले निष्पक्ष ढङ्गले सन्तुलित ढङ्गले नेतृत्व गर्नु भएन भन्ने कुरा आयो डाक्टर साहबको भनाइअनुसार। अहिले अब महाधिवेशनको तयारीको सिलसिलामा पनि क्रियाशील सदस्यता लगायतको विषयमा धेरै ठुलो असन्तुष्टि सुनिन्छ, डाक्टर साहबले पनि सुन्नुभयो होला। यो एकपक्षीय ढङ्गले फेरि पनि नेतृत्वमा आउने प्रयास हो कि उहाँको?
होइन, त्यो त देखिन्छ भने होइन, देखिन्छ भने जुन प्रकारका गतिविधि छन् त्यसले गर्दाखेरि चाहिँ नि अब यो गुटबन्दी बलियो बनाउने चाहिँ नि प्रवृत्तिहरू पनि चाहिँ नि देखिएको छ। ठाउँ ठाउँमा क्रियाशील सदस्य वितरण गर्ने पनि चाहिँ आफ्नो पक्षका मान्छेहरूलाई चाहिँ नि जथाभावी बाँडिदिने, आवश्यकता अनुसार स्थानीय तहमा स्थानीय तहबाट सहमति भएर चाहिँ नि अब क्रियाशील सदस्य पनि दिइन्छ, अन्य पदहरू पनि दिन सकिन्छ। तर केन्द्रले नै फलानुलाई यो देऊ र उलानो देऊ भनेर चाहिँ नि विभिन्न पदहरू चाहिँ नि यति पदहरू फलानुलाई यति पद दिने, यति हजार क्रियाशील सदस्य दिने भनेर चाहिँ नि केन्द्रले निर्णय गर्न त्यो मिल्दैन। किनभने विधानले नै के भन्छ भने अन्य पार्टीबाट आएकाहरू चाहिँ नि छन् भने, कुनै व्यक्तिगत रूपमा प्रवेश गरेका छन् भने उनीहरूलाई कुनै पदहरू दिनु पर्यो, के दिनु पर्यो भने जुन तहमा चाहिँ नि दिने हो त्यही तहको कार्य समितिले निर्णय गरेर चाहिँ नि सिफारिस गर्ने अनि केन्द्रले निर्णय गर्ने भनेर भनेका छन्। पनि गरिराखेका
सभापतिजीले चाहिँ डाक्टर साहब राप्रपा नेता सुनिलबहादुर थापा लगायतको टिमलाई पार्टीमा पदाधिकारीको हैसियतै दिएर प्रवेश गराउनु भयो नि त, तपाईँहरू यसमा के भन्नुभयो त खै त?
होइन, त्यसमा सहमतिले नै चाहिँ नि पदहरू दिएका हुन्। किनभने त्योभन्दा अगाडि पनि चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ नि पार्टी प्रवेश गरेकालाई चाहिँ नि केन्द्रीय समितिमा चाहिँ नि ल्याइएको थियो। राप्रपा त अरू पार्टीको तुलनामा चाहिँ नि अब धेरै ऐतिहासिक पार्टी पनि हो। केही महत्त्वपूर्ण मान्छेहरू आएका छन् भने उनीहरूलाई पनि चाहिँ नि केन्द्रीय तहमा चाहिँ नि पदहरू चाहिँ नि दिने काम चाहिँ नि हामीले पनि अरूलाई दिएको छ भने उहाँहरूलाई किन नदिने भनेर चाहिँ नि अब सहमति दिएको हो।
अब आगामी महाधिवेशनले नेपाली कांग्रेसको नेतृत्व परिवर्तन गर्न सक्छ, गर्ने तयारी छ डाक्टर साहब?
चाहना त धेरैको के भने नयाँ नेतृत्व चाहिन्छ भन्ने चाहना चाहिँ नि धेरै छ। अब त्यसको निर्णय कहिले हुन्छ भन्ने त्यसै बखतमा चाहिँ नि निर्णय हुन्छ। तर के भने अहिले त्यसलाई प्रभाव पार्नको लागि यही नेतृत्व लिनुपर्छ भनेर चाहिँ नि अब चाहिँ नि गुटबन्दी गर्नु सरासर गलत हो।
डाक्टर साहबको आफ्नै तयारी चाहिँ के छ त आगामी महाधिवेशनमा नेतृत्वमा आउने कुनै तयारी गर्नुभएको छ कि सोच विचार के छ?
होइन, म पनि एउटा सम्भावित एउटा चाहिँ नेतृत्वमा आउन सक्ने सम्भावित एउटा व्यक्ति हुँ। धेरै साथीहरूले देशका विभिन्न भागबाट चाहिँ नि अब चाहिँ नि नेतृत्व लिनको लागि उपयुक्त व्यक्ति तपाईँ नै हो, तपाईँ नै चाहिँ अगाडि बढ्नुहोस्, तपाईँ आफू उठ्छु भनेर चाहिँ नि अलिक क्याम्पेन गरेर पनि हिँड्नुहोस् भनेर चाहिँ साथीहरूले भन्दैछन्। त्यसकारण कार्यकर्ताहरूको चाहिँ नि अब तपाईँको इच्छा आकाङ्क्षा अनुसार, उनीहरूको चाहना अनुसार भोलि चाहिँ नि अब निर्वाचित हुने हो। त्यसकारण सम्भावित एउटा चाहिँ नि नेतृत्वको लागि लड्ने म पनि हुँ, तर मै लड्नुपर्छ, मै मात्रै हो भन्ने चाहिँ नि म आफै दाबी गरेर हिँड्ने खालको मान्छे होइन।
इतिहास, पृष्ठभूमि र अनुभवको आधारमा त डाक्टर साहब नै सभापतिको उपयुक्त उम्मेदवार हुनुहुन्छ होला नि त, त्यस्तो सोच्नु भएको छ?
हो, मलाई त हो त्यो हिसाबले चाहिँ नि एउटा वरिष्ठताको हिसाबले, हिजो पार्टीमा योगदान भएको हिसाबले अथवा सरकारमा चलाएको अनुभव, सरकारमा संलग्न भएको हिसाबले चाहिँ नि उपयुक्त हो। अब धेरैले भन्दैछन्, मलाई पनि त्यो लाग्दछ। तर मै हुनुपर्छ भनेर चाहिँ नि घमण्ड गरेर चाहिँ नि मैले योभन्दा अगाडि पनि विभिन्न पदमा गर्दाखेरि मै हुनुपर्छ भनेर चाहिँ नि धेरै क्याम्पेन गरेर चाहिँ नि हिँडेको होइन। आवश्यकता अनुसार नेतृत्वले मलाई चाहिँ नि जिम्मा दिएको हो। अब भोलि पनि कार्यकर्ताको आवाजको आधारमा चाहिँ नि अब लड्नु परेको खण्डमा चाहिँ नि म लड्न तयार छु।
विपक्षी दलको एकजना नेताको स्थानबाट हेर्दाखेरि यो सरकारको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
यो सरकार चाहिँ नि अब यसका चाहिँ आफ्ना दाबी चाहिँ ठुला कुराहरू छन्। सरकारका लक्ष्यहरू घोषणा गर्दा पनि ठुला ठुला कुरा गर्ने, त्यसकारण चाहिँ नि एकदम क्रियाकलापहरू चाहिँ नि त्यो अनुरूप चाहिँ नि बिल्कुलै छैन। भ्रष्टाचारको खिलाफमा चाहिँ नि म यस्तो छु, कसैलाई हुन दिन्न भनेर प्रधानमन्त्री भन्दै हुनुहुन्छ, तर क्रियाकलाप जति पनि गतिविधिहरू रिपोर्टहरू आइराखेका छन् त्यसको ठिक विपरीत चाहिँ नि अहिले देखिएको छ। अहिले जस्तो ट्रान्सपेरेन्सी इन्टरनेसनलले अब 13वटा कि 16वटा मुलुकको चाहिँ नि हेर्दाखेरि एसियामा सबभन्दा बढी चाहिँ भ्रष्टाचार छ भन्ने चाहिँ नि नेपालमै चाहिँ नि देखिन्छ। किनभने उनीहरूको पर्सेप्सन एउटा रिभ्यूको आधारमा, सर्वेको आधारमा गरेको त्यो देखिन्छ। त्यस्तै गरेर चाहिँ लक्ष्यहरूकै कुराहरू गर्ने हो भने पनि चाहिँ नि बजेटमा ठुल्ठुला घोषणा गरेका हुन्छन्, राष्ट्रपतिको चाहिँ घोषणामा ठुल्ठुला कुरा गरेका हुन्छन्, त्यो अनुसार काम बिल्कुलै भएको छैन। प्रशासनिक खर्च चाहिँ नि जथाभावी प्रशासनिक खर्च भएको छ, अनुत्पादक क्षेत्रमा धेरै खर्च भएको छ, पुँजीगत क्षेत्रमा चाहिँ नि बढी खर्च हुनुपर्ने हो, बढी लगानी हुनुपर्ने हो, त्यो भएको छैन। जति लगानी भएको छ त्यो पनि एक्जाजरेटेड रूपमा चाहिँ नि बढाइ चढाइ गरेको छ चाहिँ नि, त्यसमा चाहिँ लिकेजहरू, चुहावटहरू धेरै छ, भ्रष्टाचारहरू धेरै हुनु छ, त्यसको परिणाम चाहिँ नि अत्यन्त चाहिँ नि न्यून मात्रै परिणाम निस्केको छ।
यो सङ्घीयताको जुन सिद्धान्त हो, जसरी त्यसको लागि चाहिँ हामीले स्थानीय तहदेखि माथिसम्म निर्वाचित बडीहरू बनायौँ, यसको फङ्सन हुन सकेन अथवा प्रभावकारी हुन नसकेको, सरकारको काम कारणले नभएको कि यो पद्धति नै हाम्रो लागि उपयुक्त भएन, किन यो यस्तो भएको त?
होइन, पद्धतिको लागि त के भने चाहिँ नि एउटा नयाँ पद्धति त अब हामीले पार्टीमा एउटा झन्डै झन्डै करिब करिब सहमतिकै आधारमा निर्माण भएको पद्धति हो। अब चाहिँ नि सङ्घीयतालाई पनि स्वीकार गरेर आयौँ। सङ्घीयता मात्रै होइन, अब तीन तहको पनि, तल्लो तहको, स्थानीय तहको सरकार पनि छ। त्यसो भएर म भन्छु हाम्रो चाहिँ नि यो सङ्घीय मात्रै होइन, विकेन्द्रित सङ्घीयता छ। प्रदेश सरकारहरू पनि छन् र स्थानीय सरकार पनि छन्। स्थानीय तहमा पनि अधिकारहरू धेरै विकेन्द्रित भएको छ। त्यसकारण एउटा चाहिँ नि पोलिटिकल सुपर स्ट्रक्चर नेपालमा छ। मैले त पहिले नैदेखि भन्ने गरेको थिएँ, यसलाई धान्न चाहिँ नि गाह्रो हुन्छ है, आर्थिक रूपले धान्न चाहिँ नि गाह्रो पर्छ। त्यसकारण व्यवस्थापनमा चाहिँ सुधार हुनुपर्छ, सुशासनको आवश्यकता पर्छ। तीन तहको सरकार छ भनेदेखि अब स्थानीय तहमा पनि धेरै अधिकारहरू दिएका छन्, प्रदेश तहमा नि अधिकार छन्, केन्द्रीय तहमा नि अधिकार छन्। त्यो अधिकारहरू चाहिँ नि कार्यान्वयन गर्नलाई गरी त्यो जिम्मेवारी पुरा गर्नको लागि जुन प्रकारको संस्थागत क्षमता अभिवृद्धि गर्नुपर्ने हो त्यो काम भएको छैन। क्यापासिटी बिल्डिङ गर्नु पर्यो, म्यान पावर ट्रेनिङ पनि चाहिँ तल्लो तहमा, खास गरेर अहिले त केन्द्रीय तहमा त धेरै चाहिँ विवादहरू देखिन्छ, धेरै चाहिँ सुशासन देखिँदैन। भनेपछि अब प्रदेश तहमा र अब स्थानीय तह भने त नयाँ सरकारहरू हुन्, त्यहाँ चाहिँ आवश्यक म्यान पावर, आवश्यक जनशक्ति पनि त्यति बलियो भएको छैन। त्यहाँका इन्स्टिट्युसन्सहरू जति पनि संस्थाहरू छन् ती संस्थाहरू पनि राम्रोसँग चाहिँ निर्माण भइसकेको छैन। त्यसको लागि आवश्यक कानुनहरू पनि बनिसकेका छैनन्, जनशक्ति पनि तयार भइसकेका छैनन्। त्यसले गर्दाखेरि त्यति मात्रै होइन चाहिँ अधिकारका बारेमा चाहिँ अब संविधानले चाहिँ तीन तहका सरकारका चाहिँ अधिकारहरू छुट्याएर राखेको छ, तर त्यही अनुरूप धेरै कानुनहरू जति बन्नुपर्ने थियो, नियमहरू बन्नुपर्ने थियो, त्यो पनि बनिसकेको छैनन्। अनि चाहिँ संविधानले तोके पनि चाहिँ अहिले विवादहरू ठाउँ ठाउँमा छ, जस्तो प्रदेश सरकार र केन्द्रीय सरकारको बिचमा, सङ्घीय सरकारको बिचमा चाहिँ अधिकार बाँडफाँडका बारेमा चाहिँ विवाद भइराखेको छ। त्यस्तै चाहिँ स्थानीय सरकार र माथिल्लो सरकारका बिचमा पनि चाहिँ त्योभन्दा माथिको सरकारको बिचमा नै विवाद छ। त्यसकारण चाहिँ यो समन्वयको चाहिँ अभाव देखिन्छ, समन्वयको अभाव देखिन्छ।
डाक्टर साहब अब धेरै पटक अर्थमन्त्री पनि हुनुभयो, योजना आयोगको पनि नेतृत्व गरिसक्नु भएको छ। नेपालको आजको दिनमा नेपालको अर्थतन्त्र कस्तो छ? यो राम्रो छ, कमछल छ, बजौला छ या कामै नलाग्ने छ? कसरी विश्लेषण गर्नुहुन्छ? अलिक छोटकरीमा।
होइन, आजको अवस्थामा अर्थतन्त्र त धेरै कमजोर भएको छ, त्यसमा केही शङ्कै छैन। किनभने अब कोरोना सङ्क्रमणको कारणले पनि सारा संसार नै क्षतिग्रस्त छ। आर्थिक गतिविधिहरू पनि चाहिँ अहिले धेरै घटेको छ, चाहे उद्योगको क्षेत्र होस्, यातायातको क्षेत्र होस्, अथवा पर्यटनको क्षेत्र होस्, निर्माणको क्षेत्र होस्, कृषि क्षेत्रमा पनि यसले चाहिँ प्रतिकूल असर पारेको छ। हरेक क्षेत्रमा प्रतिकूल असर परेको छ। अब सरकारले चाहिँ धाक धक्कु लगाएर चाहिँ नि 8.5% आर्थिक वृद्धि हुन्छ भनेर चाहिँ गएको आर्थिक वर्षमा भनेको थियो। अब हुन चाहिँ नि 0.2% भयो। अब आगामी वर्षमा चाहिँ 7% भनेको छ। विश्व ब्याङ्कको अनुमान अनुसार 0.6% भन्दा बढी आर्थिक वृद्धि हुँदैन भनेर भनेको छ। तर सरकारका कमी कमजोरीले गर्दा पनि चाहिँ नि अहिले जति चाहिँ सामाजिक आर्थिक जीवनमा जति असर पर्थ्यो त्योभन्दा अलिकति बढी असर परेको अनुभव भएको छ।
पछिल्लो दिनमा देशका प्रमुख सहरहरूमा, स्थानीय बजारहरूमा चाहिँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर माग राख्दै राष्ट्रिय झन्डा बोकेका मानिसहरूले प्रदर्शन गरे, काठमाडौँमा पनि भयो। यो के को प्रतिक्रिया हो त? हाम्रो यो पद्धतिको असफलता हो कि सरकारको व्यवस्थापकीय कमजोरीले हो कि अथवा त्यो सान्दर्भिक हुन थालेर फेरि त्यो आवाज उठेको हो त?
कुरा चाहिँ के भने चाहिँ नि अब वास्तवमा चाहिँ नि यो नयाँ पद्धति आइसकेपछि नयाँ पद्धतिमा जे जति आश्वासनहरू दिइयो, जे जति जनताका त्यसका फलस्वरूप जे जति जनताका आशा आकाङ्क्षाहरू बढेका थिए, संविधानले जसरी यो चाहिँ घोषणा गरेको छ त्यसले आशा आकाङ्क्षाहरू बढेको थिए, ती आशा आकाङ्क्षाहरू पुरा हुन सकेनन्। पुरा हुन नसक्नुमा चाहिँ नि अब यो व्यवस्थाकै परिणाम निस्कन त अब चाहिँ नि भर्खर चाहिँ 3-4 वर्ष भयो, नयाँ संविधान चाहिँ कार्यान्वयन भएको 3 वर्ष भयो। अब अहिले नै चाहिँ नि तुरुन्त नै चाहिँ परिणाम त निस्कन सक्दैन। अहिलेको गतिविधिका कमी कमजोरीले गर्दाखेरि यो समस्या आएको। अहिले नै सत्ता परिवर्तनलाई जस्टिफाई गर्न चाहिँ सकिँदैन, किनभने चाहिँ नि अब यो किनभने अहिले सरकारको कमी कमजोरी सुशासनको अभावले गर्दाखेरि चाहिँ नि केही समस्या आयो, त्यही आधारमा सत्ता नै परिवर्तन गरिहाल्नुपर्छ भन्ने चाहिँ नि त्यो आवश्यकता अहिले छँदै छैन। तर के भने चाहिँ नि अहिलेको विरोधको लागि चाहिँ नि जिम्मेवारी चाहिँ नि अहिलेका गतिविधिले गर्दाखेरि चाहिँ नि भएका हुन्।
अब यसमा चाहिँ नि कति मानिसहरूको के भनाइ छ डाक्टर साहब भन्दाखेरि नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले नेपालमा राज संस्था अनिवार्य छ, अपरिहार्य छ, त्यसकारण राज संस्थालाई सँगै लिएर हिँड्नुपर्छ भनेर भन्नुभएको छ, लेख्नु पनि भएको छ धेरै ठाउँमा, होइन? अहिले नेपाली काङ्ग्रेसले त्यो बीपीको सिद्धान्तबाट बाहिर निस्केकोले काङ्ग्रेसलाई यो क्षति भएको र देशले पनि अस्थिरता भोगिराखेको भनेर भन्ने पनि भनाइ सुनिन्छ, यो सत्य हो?
बीपीले भन्नुभएको कुरो सत्य हो। त्यही अनुसार हामीले चाहिँ 2046 सालको परिवर्तनपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ यो 2046 सालमा आन्दोलन भएको हो। हामीले पनि संवैधानिक राजतन्त्र नै ल्याएका हौँ। तर पछि चाहिँ नि संवैधानिक राजतन्त्र चाहिँ हुँदा हुँदै पनि राजाले सत्ता चाहिँ आफ्नो हातमा चाहिँ लिएर निरङ्कुशतातर्फ जान थालेपछि विद्रोह भएको हो। त्यसै बखतमा माओवादी युद्ध पनि भइराखेको थियो। त्यसले गर्दाखेरि चाहिँ नि राजतन्त्रलाई नै चाहिँ खतरा आयो। त्यसकारण नेपाली काङ्ग्रेस चाहिँ नि हिजो राजतन्त्रको, संवैधानिक राजतन्त्रको खिलाफमा होइन, निरङ्कुश राजतन्त्रको चाहिँ विपक्षमा हो, संवैधानिक राजतन्त्र चाहिन्छ भनेको। तर अब एउटा चाहिँ नि देशमा ठुलो आन्दोलन भएर चाहिँ नि राजाले नै सत्ता लिएपछि चाहिँ नि अब जो संविधानको निर्माणका क्रममा हामी लाग्यौँ, अब राजतन्त्रलाई त्यसले अन्त्य गर्ने निर्णय भयो। त्यो निर्णय भएपछि त्यसलाई उल्टाउनु पर्छ भन्ने चाहिँ नि अहिले कुरो होइन। अब त्यसको पक्षमा पनि चाहिँ नि अब एउटा तर्क उठाउनेहरू चाहिँ नि उठाउने होलान्। त्यस कारण म त के भन्छु भने विचार राख्नलाई चाहिँ नि आपत्ति गर्नु पर्दैन। अहिले नै 2047 सालको संविधानलाई फेरि फिर्ता ल्याउनु पर्छ भनेर कसैले भन्यो भने भन्ने अधिकार त उनीहरूको पनि हो, तर अहिले नै चाहिँ नि बदल्नुपर्छ भन्ने पक्षमा चाहिँ नि हामी बिल्कुलै छैनौँ। किनभने हाम्रै नेतृत्वमा चाहिँ नयाँ संविधान निर्माण भएको हो, त्यसलाई कार्यान्वयन गराएर सफल गराउने चाहिँ हाम्रो कर्तव्य हो। त्यो कार्यान्वयन हुन सकेन, सफल हुन सकेन लामो समय भने चाहिँ नि त्यो भने पछिका कुराहरू बेग्लै हुन सक्लान्।
पछिल्लो दिनमा चाहिँ भारत र चीनका उच्च पदस्थ पदाधिकारीहरूले नेपालको भ्रमण गर्नुभयो पालो पालो, एकदम छोटो समयको अवधिमा, र उहाँहरूको यो भ्रमण पनि नेपालको अहिलेको पद्धति अथवा शासकीय कार्यशैली यी सबै कुराप्रति उनीहरूको पनि कहीँ चित्त नबुझेको, त्यसकारण नयाँ किसिमको सोच विचारका साथ उनीहरू नेपाल भ्रमण गरिरहेछन् भन्ने पनि सुनिन्छ। के डाक्टर साहबलाई त्यस्तो लाग्छ?
अब नेपालको चाहिँ नि छिमेकी दुईटा शक्तिशाली छिमेकी भने चाहिँ नि भारत चीनहरू हुन्। अब तिनका चाहिँ नि कोही पदाधिकारीहरू नेपालमा आयो भने त्यसलाई अनेक अनेक अर्थ लगाउनु पर्ने जरुरी छँदै छैन। यो त रुटिन खालको हो। जस्तो चाहिँ नि भारतबाट चाहिँ नि त्यो पहिलाबाट रका चिफ आए, त्यसपछि आर्मीको चिफ आए। आर्मीको चिफ त त्यो रुटिन एउटा नियमित नै हो, किनभने त्यहाँको चाहिँ नि आर्मीको चिफलाई सिओएसलाई चाहिँ नि नेपालको चाहिँ नि अनररी जनरलको चाहिँ नि पदवी दिने चलन थियो। नेपालको आर्मी चिफलाई भारतले अनररी जनरलको चाहिँ नि पद दिन्छ, त्यस कारण यो रुटिन हो। त्यही बखतमा चाहिँ नि चिनबाट पनि त्यसपछि अलि पछि रक्षा मन्त्री आए। उनी चाहिँ यो दक्षिण एसियाको अन्य मुलुकमा पनि जाँदै रहेछन्, पाकिस्तान बङ्गलादेशमा पनि जाँदै रहेछन्, नेपालमा पनि आए। त्यो पनि सामान्य कुरो हो। तर वास्तवमा चाहिँ नि अब चीन र भारत दुवै हाम्रा छिमेकी मुलुकहरू हुन्, त्यहाँका कोही चाहिँ नि महत्त्वपूर्ण पदाधिकारी आएर नेपालसँग वार्ता गर्छन् भने त्यसलाई चाहिँ नि अनौठो ढङ्गले चाहिँ नि अस्वाभाविक ढङ्गले चाहिँ हामीलाई लिनु चाहिँ नि जरुरी छैन।
गएको इलेक्सनमा पहिलोपल्ट मतदान गरेको युवावर्ग, युवा मतदाता र आगामी चुनावमा पहिलोपल्ट मतदान गर्न योग्य हुँदै गरेको मतदातालाई आश्वस्त तुल्याउने, उनीहरूलाई भरोसा जगाउने, विश्वास दिलाउने खालको काङ्ग्रेसमा के कार्यक्रम छ त्यस्तो, ताकि भोलि निर्वाचनमा बहुमत लिएर काङ्ग्रेसले सरकार चलाओस्?
गएको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले बढी मत पाएको चाहिँ नि धेरै ठुलो आशा राखेर पनि हो। दुईटा पार्टी चाहिँ नि मर्ज गरे र चाहिँ नि धेरै आश्वासनहरू पनि जनतालाई धेरै चाहिँ नि तपाईँको जनताका आकाङ्क्षाहरू बढाउने काम पनि भए, त्यसलाई विश्वास गरेर उनीहरूले दिए होलान्। अनि हाम्रो सङ्गठनात्मक कमजोरीले गर्दाखेरि पनि चाहिँ उनीहरूलाई भोट दिए होलान्। तर अब यो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकारका चाहिँ नि गतिविधिहरूले चाहिँ नि अहिले युवा शक्ति त धेरै निराश पनि चाहिँ नि भइसकेका छन्। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको लागि चाहिँ नि यो आगामी निर्वाचन चाहिँ नि एउटा अवसर पनि हुनसक्छ भन्ने चाहिँ नि मेरो विश्वास हो। सबैभन्दा ठुलो आवश्यकता भनेको पार्टीभित्र चाहिँ नि अलिकति एक भएर काम गर्नुपर्छ, एकता काम गर्नुपर्छ, गुटबन्दी बनाउने काम गर्नु हुँदैन, गुटबन्दीभन्दा माथि उठ्नुपर्छ। सकेसम्म एउटा कमन एजेन्डा बनाएर सब एक भएर चाहिँ नि सङ्गठित रूपमा जानु पर्यो। सङ्गठनलाई पनि चाहिँ नि निष्पक्ष ढङ्गले परिचालन गर्नु पर्यो, गुटबन्दीभन्दा माथि भएर परिचालन गर्नु पर्यो, विधिपूर्वक जानु पर्यो, आदर्श ढङ्गले चाहिँ नि काम गर्नु पर्यो हरेक क्षेत्रमा चाहिँ नि। त्यो भएको खण्डमा चाहिँ नि नेपाली काङ्ग्रेसको चाहिँ नि आगामी निर्वाचनमा सम्भावना धेरै राम्रो हुनेछ।
तर डाक्टर साहब, अहिलेको नयाँ पुस्ता त अब विगतमा जस्तो आश्वासन मात्रै दिएर विश्वास गर्ने अवस्थामा छैन नि त। ऊ त ब्ल्याक एन्ड व्हाइटमा प्रोग्राममा हेरेर त्यसको आधारमा चाहिँ मूल्याङ्कन गर्ने अवस्थामा छ नि त।
जसले अलिकति निष्पक्ष ढङ्गबाट, एकदम अब्जेक्टिभ ढङ्गबाट तथ्यहरू हेरेर चाहिँ नि, तथ्याङ्कहरू हेरेर जसले अध्ययन गर्छ, नेपाली काङ्ग्रेसको समयमा जे जति नेपालमा उन्नति भएको छ 2048 सालपछि नेपाली काङ्ग्रेसको समयमा जे जति नयाँ नीतिहरू आए, जे जति कार्यक्रमहरू चलाए, जसले गर्दाखेरि चाहिँ नि नेपालको आर्थिक विकास कति भएको छ, सामाजिक क्षेत्रमा चाहिँ नि कति सुधारहरू भएको छ, सोसल इन्डिकेटर्सहरूमा कति सुधारहरू भएको छन्, नेपालको विदेशप्रतिको निर्भरता चाहिँ नि कति घटेको छ, राजनीतिक तवरले पनि नेपाली काङ्ग्रेसले जो सिद्धान्त लिएको छ, जो सिद्धान्त छ बहुदल बहुलवाद भनेको नेपाली काङ्ग्रेसकै चाहिँ नि अब तपाईँको आइडियोलोजी हो नेपालमा, उसैले अगाडि बढाएको हो। उसकै नेतृत्वमा चाहिँ नि नेपालमा बहुलवाद र चाहिँ नि बहुदलीयवाद, बहुदलीय चाहिँ नि राजनीतिक व्यवस्थाको चाहिँ नि वकालत गर्ने सुरुमा बीपी कोइरालाको नेतृत्वमा सुरु भएको हो नेपाली काङ्ग्रेस। त्यसलाई नै अहिले सबै पार्टीले स्वीकार गरेर आएका छन्। त्यस्तै गरी शिक्षाको क्षेत्रमा पनि धेरै सुधार भएको छन् हिजोको भन्दा अहिले। हिजोको जम्मा चाहिँ नि 2000 3000 चाहिँ नि कति हाई स्कुलहरू थिए, अहिले 9000 कति भइसके। 17-18 हजार प्राइमरी स्कुल थिए, अहिले चाहिँ नि झन्डै 39,000 पुगिसकेका छन्। विद्युतीकरणको लागि 9% जनताको घरमा बिजुली बल्थ्यो 2046 सालमा, अहिले 90% भन्दा बढीको घरमा बिजुली बल्छ। जब 7000 किलोमिटर बाटो थियो पक्की कच्ची पक्की गरेर अहिले चाहिँ नि 90,000भन्दा चाहिँ नि बढी पुगिसक्यो। भनेपछि चाहिँ नि जुन चाहिँ तपाईँको ऊ भएको थियो, जुन चाहिँ नि एउटा आर्थिक नीति हामीले अपनाएका थियौँ, त्यसले धेरै अगाडि बढेको।
अब यहाँ उमेरले अनुभवले सबै किसिमले एउटा परिपक्व नेताको रूपमा स्थापित भइसक्नु भएको छ। त नेपाली काङ्ग्रेसमा तिमीहरू छोड, म सभापति हुन्छु र मेरो नेतृत्वमा चुनाव गराएर चाहिँ बहुमतमा ल्याएर म प्रधानमन्त्री भएर चलाउँछु, एकचोटि मलाई काम गर्ने मौका देऊ भनेर डाक्टर साहबलाई भन्नलाई केले रोकेको छ?
होइन, मै हुनुपर्छ भन्ने चाहिँ म आफू आफ्नै प्रचार गर्ने होइन, तर साथीहरूको चाहिँ धेरैबाट आवाज चाहिँ यो सुनिराखेको छ, तपाईँ नै हुनुपर्छ भनेर। मैले भने म त्यसको लागि तयार छु।
त डाक्टर साहबको घोषणाको पनि त अपेक्षा होला नि त।
घोषणा चाहिँ उचित समयमा गर्ने हो, अहिले नै गर्ने हो होइन। त्यो चाहिँ नि निर्वाचनको समयमा अथवा पार्टीको संसदीय दलको नेताको निर्वाचनको समयमा अनि त्यो पार्टीको निर्वाचनको समयमा दाबी गर्ने चाहिँ त्यस बखतमा हो, अहिलेदेखि हल्ला गरेर चाहिँ नि गर्ने होइन।
हस्, धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
दृश्य टेलिभिजन।